श्रीमतीलाई बि'ग्रन नदिन ध्यान दिनुपर्ने कुराहरू। विशेष त परदेशी मित्रहरूले, दाजुभाइहरूले ध्यान दिएर सुरुदेखि अन्तिमसम्म सुन्नुहोस्। हुन त नेपालमै रहेका श्रीमानका श्रीमतीहरू पनि बिग्रिएको अवस्था छ। यस मानेमा यो भन्न खोजिएको छैन। त्यसैले यो के हो र कस्तो छ, यो भित्रको रहस्य बुझ्नको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म सुन्नुहोस् र यी कुराहरू प्रत्येकले ध्यान दिएर सुन्नुहोस्। वैदेशिक रोजगारमा गएका श्रीमानका श्रीमतीहरू नेपालमा बिग्रिएको धेरै समाचार प्रकाशनमा आएका छन्। श्रीमानको कमाइमा श्रीमतीको मस्ती, विदेशमा श्रीमानलाई शास्ति, नेपालमा श्रीमतीको अर्कैसँग मस्ती जस्ता हेडलाइनहरू दैनिक जसो समाचारमा आइरहेका छन्। सुनौलो सपना बोकेर विदेशिएका श्रीमानले पठाएको पैसा नेपाल बसेर अर्कैलाई खुवाउने प्याउने र अन्तमा श्रीमानको सबै कमाई कुम्ल्याएर अर्कैसँग भागेका कुराहरू हामीले देख्दै र सुन्दै आएका छौँ। प्राय आफ्नै लापरवाही र धेरै विश्वास दिनुले गर्दा हुने गरेको एक श्रीमती पीडितको भनाइ र उनीहरूको अनुभवले देखाएको छ। आखिर के कारणले हो त विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रनु? यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्, अन्यथा नसोच्नुहोला। दिनौँ जसो आइरहेका समाचारहरू हेर्दा गलत बाटो अपनाउने श्रीमतीका श्रीमान कि त वैदेशिक रोजगारमा हुन्छन् या त उनीहरूभन्दा टाढा रहेका हुन्छन्। त्यस्तै आफ्नो श्रीमतीलाई सही बाटोमा लगाउन बेलैमा सचेत हुनैपर्छ। त्यसका लागि यी उपायहरू अपनाउँदा राम्रो। ध्यान दिएर सुन्नुहोस्। श्रीमतीलाई कति पनि फ्री नछाड्नुहोस्। श्रीमतीलाई खाली समय छाड्दै नछाड्नुहोस्। श्रीमतीका हरेक भनाइमा चनाखो रहनुहोस्। उनलाई व्यस्त राख्नुहोस्, किनकि उनले नाना थरी कुरा दिमागमा आउने अवस्था नबनाइदिनुहोस्। उनी के गर्दैछिन्, कहाँ जाँदैछिन्, किन जाँदैछिन्, हरेक कुराको जानकारी लिने गर्नुपर्छ। धेरै माया गर्छु भन्दैमा धेरै विश्वास गर्नु राम्रो हुँदैन। घरमा एक्लै नछाड्नुहोस्। आफू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने श्रीमतीलाई घर परिवारसँगै राख्नुहोस्। सक्नुहुन्छ भने गाउँमै लगेर राख्नुहोस् आमा बुवासँग। सहर केन्द्रित ठाउँमा एक्लै नछाड्नुहोस्। यदि सहरमा राख्नै पर्ने बाध्यता भए उनीप्रति चनाखो बन्नुहोस्। उनको बारेमा जानकारी लिने माध्यम बनाएर जानुहोस्। आमाबाबु भगवान हुन्। भगवानको सबै कुरा सुन्नुहोस्। बुहारी भित्र्याएपछि सासू बुहारीको झगडा परे पनि यो क्षणिक श्रीमान श्रीमतीको झगडा जस्तै हो। बुहारीसँग सासू नबोले पनि ती तपाईँकी आमा हुन्। उनले तपाईँको कहिल्यै कुभलो चिताउँदिनन्। त्यसैले श्रीमतीलाई भन्दा बढी आमा बुवालाई बढी विश्वास गर्नुहोस्। श्रीमतीको विश्वासमा घरबार बिगार्नेहरूको नै आफ्नै घरबार धेरै बिग्रिएको पछिल्लो अध्ययनले देखाएको छ। त्यस्तै गरी अर्को, तपाईँको फोनको श्रीमतीले कस्तो रेस्पोन्स गर्छिन्, विशेष त यो कुरा ध्यान दिएर सुन्नुहोस्। त्यसप्रति पनि तपाईँ सचेत हुनुपर्छ। तपाईँले फोन गर्दा कस्तो तरिकाले बोल्नुहुन्छ, ठाडो पाराले या सामान्य पाराले, या बोल्दा बोल्दै रिसाएर फोन काट्नुहुन्छ। जब श्रीमतीहरू बोल्दा बोल्दै एक्कासी झर्किने रिसाउने गर्छन् भने शङ्का गर्नै पर्छ। असल श्रीमती हुन् भने तपाईँले जे जस्तो भन्नुहोस्, विदेशको फोन आफ्नो श्रीमानको फोन आउँदा खुसी नै हुनुपर्छ। यदि सामान्य कुरामै फोन काट्ने झर्किने गरिन् भने सम्झनुहोस् कुनै चक्कर चल्दैछ, जहाँ अब तपाईको फोन नआउँदा पनि कुनै फरक नपर्ने अवस्था भइसकेको हुन्छ। घरमा पैसाको कारोबार कसले गर्छ, श्रीमती या आमाले? ठन्डा दिमागले सोच्नुहोस्। या जति भए पनि श्रीमतीको नाममा पठाउनुहुन्छ र कुनै हिसाबको जानकारी पनि लिनुहुन्न? यी प्रश्नमा एकदमै ध्यान दिनुहोस्। विदेशमा गएका पुरुषहरूको प्राय घर बिग्रनु, यसको मतलब यो होइन कि विदेशमा गएका सबैका श्रीमती नेपालमा बिग्रिएका छन्, अन्यथा गलत सोच्दै नसोच्नुहोला। श्रीमती हो अर्काको घरबाट मलाई नै भनेर आई, यसको अब म बाहेक अरू कोही छैन भनेर कहिल्यै भावनामा नबहकिनुहोस्। बरु तपाईँ एकपटक आफ्नो दुःखको कमाइलाई सोच्नुहोस्। मैले कमाएको पैसा यसै उडेको त छैन कतै, त्यसैले श्रीमतीलाई अभावमा बाँच्न सिकाउनुहोस्। अभाव भन्दैमा साह्रो कष्ट भने दिनु हुँदैन। धेरै माया गरेर सबै पैसा श्रीमतीलाई पठाउनुहुन्छ, त्यसको हिसाब किताब केही राख्नुहुन्न, माग्नुहुन्न भने सोच्नुहोस् तपाईँको लगानी बालुवामा पानी अवश्य हुनेछ। अर्को चनाखो हुनुपर्ने प्रश्न हो, श्रीमती कतिको चुलबुल छिन्? कुनै जागिर गर्नुहुन्छ या जागिर गर्ने बहाना गर्दैछिन्? श्रीमती चुलबुलो छिन् भने अझै ख्याल गर्नुहोस्, किनकि महिलाहरू जति चुलबुल हुन्छन् उति नै यौन प्यासी पनि हुन्छन्। कुनै जागिर गर्नुभएको छ या छैन, यस्तो खालको जागिर हो, जानकारी लिनुहोस्। यहाँ यस्तो पनि देखिन आएको छ, श्रीमती जागिरमा जाने भन्ने उल्टो आफ्नै पैसा खर्च गर्ने पनि गरिरहेका छन्। त्यो कस्तो खाले जागिर? यो अवस्था घरबार बिग्रिएको अवस्था हो। किनकि जब अनेक थरी बहाना गरी श्रीमती बाहिरिन खोज्दैछिन् भने अब तपाईँ आफै बुझ्नुपर्ने कुरो हो, तपाईँ विदेश हुँदाहुँदै यस्तो बहाना गर्छिन् भने त्यहाँ कुनै ठुलो योजना बनिसकेको हुनुपर्छ। सबै जागिरमा जाने श्रीमतीमा यो कुरा लागू नभए पनि यस्ता विषयमा चनाखो चाहिँ अवश्य हुनैपर्छ। यसका लागि कहिलेकाहीँ जागिर कहाँ गर्दैछिन् भनेर जागिरको विषयमा पनि तपाईँले जानकारी राख्नुपर्छ र कमाई कति छ त्यो पनि बुझ्नुपर्छ। मेरै कमाइले पुगिहाल्छ भनेर उनको मनको कुरा बुझ्ने प्रयास गर्नु उत्तम मानिन्छ। अर्को कुरा, तपाईँ विदेशमा गइसकेपछि बेला बेलामा श्रीमतीको मोबाइलमा फोन गर्दै गर्नुहोस्। तपाईँलाई थाहै नहुने अर्को नम्बर पो चलाएको छन् कि त्यो त झन् एक नम्बर ख्याल गर्नुपर्ने कुरा। अहिलेको अवस्थामा सबैभन्दा विकृति मोबाइल र सामाजिक सञ्जाल मार्फत भएको छ। श्रीमतीको मोबाइल धेरै बिजी हुनु र विशेष गरी साँझ र रातको समयमा बिजी हुनु भनेको पनि खतरा हो। यस विषयमा घरमा भएका छोरा छोरी वा कुनै माध्यमबाट जानकार राख्नुहोस्। कुनै समयमा बुढोको कमाइमा रजाई गर्न पल्किसकेको अवस्था पनि हुन सक्छ। यस्तो अवस्था आउन नदिन तपाईँसँगै भएको बेलाको उनको मोबाइलमा miss call, receive call, message, dial number बारम्बार हेर्दै गर्नुहोस्। यसले पारिवारिक कलह आउला भनेर कति पनि नडराउनुहोस्, किनकि श्रीमान श्रीमतीको झगडा परालको आगो यसै भनिएको होइन। एकछिन झगडा भए पनि पुनः मिलन भइहाल्छ। यदि श्रीमती असल बाटोमा छिन् भने अवश्य पनि झगडा पर्दैन। यदि यही विषयमा पनि झगडा हुन थाल्यो भने केही त गडबड अवश्य छ भनेर चनाखो हुनैपर्छ। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिस कल आउने, म्यासेज आउने गरेको छ भने पछि घरबार बिग्रन यसै छ, त्यही बेला नै बिगारे भइगयो नि, होइन र? त्यसैले जति सकिन्छ श्रीमतीलाई कन्ट्रोल बनाउनुपर्छ, बेलगामको घोडा बन्न दिनु हुँदैन। यो लाइन एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्। यदि बेला बेलामा आफन्त बाहेकका नम्बरबाट मिस कल आउने, म्यासेज आउने गरेको छ भने पछि घरबार बिगार्न यसै छ भनेर बरु बेलैमा बिगारिदिने। यसको मतलब यो होइन कि उनलाई छोडिदिने, सुधार कसरी गर्ने भन्नेतर्फ ध्यान दिनुहोस्। यो सबैमा महिलामा लागू नहुने भए पनि पछिल्लो केही यस्तो घटना घटेका छन् जुन तपाईँ हामीले समाचार सुन्दै र पढ्दै आएका छौँ। त्यसैले आफू सचेत भइयो भने वैदेशिक रोजगारमा मात्र होइन, विश्वको कुनै पनि कुनामा गए पनि तपाईँले आफ्नो घर परिवार सुमधुर बनाउन सक्नुहुन्छ। हामीले यो सफल खबरबाट साभार गऱ्यौँ। निकै नै एकदमै जानकारीमूलक, श्रीमतीलाई बि'ग्रन नदिन ध्यान दिनुपर्ने कुराहरू विशेष त परदेशी मित्रहरू दाजुभाइहरूले ध्यान दिनुहोला। यस विषयमा आफ्ना छोराछोरी श्रीमतीलाई पनि माया गर्नुहोस्, टाइम पनि दिनुहोस्। श्रीमती मात्र बिग्रिँदैनन्, श्रीमान पनि बिग्रन्छन्। त्यसैले यस विषयमा के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला है त।